बैतडीकै व्यस्त बजारको रूपमा रहेको पाटन नगरपालिका खोडपे बजारमा बजेट अभावले बसपार्कको काम पूरा हुन सकेको छैन, जसका कारण ट्राफिक व्यवस्थापन अलपत्र छ। बैतडी सहित बझाङ, दार्चुला तथा डडेलधुरा, धनगढी, महेन्द्रनगरको केन्द्र बनेको यो बजारमा बसपार्क नहुँदा थुप्रै चुनौतीहरू देखा परेका छन्।
बसपार्क नभएर टाढाबाट आउने सवारी साधनहरू पार्किङ गर्ने व्यवस्था कहीँ नभएको व्यवस्थै छैन एउटा। त्यसपछि दोस्रो समस्या भनेको यहाँको बजारको एकदम साँघुरो छ। बजार साँघुरो भएको कारणले गर्दाखेरि पनि के छ भने एउटा गाडीभन्दा अर्को गाडी क्रस गर्न पनि साइड दिएर सम्बन्धित ठाउँमा रोकेर क्रस गर्ने अवस्था छ।
बजार क्षेत्रको साँगुरो सडकमा जताततै गाडीहरू पार्किङ हुने गरेका छन्। यसले चालकलाई समेत समस्या पारेको गुनासो गर्नेहरू पनि उत्तिकै छन्।
10-12 मिटर चौडा हुनुपर्ने 5-6 मिटर मात्रै चौडा छ। अब एक गाडी रोकिदिँदाखेरि अर्को गाडीले आउँदा त्यहाँ अर्को दुई गाडी झ्याम्मै भेट हुँदा साइड दिने ठाउँ हुँदैन।
अव्यवस्थित पार्किङकै कारण सर्वसाधारणलाई कठिन हुने गरेको छ। यसले दुर्घटनाको जोखिम बढाएको उनीहरूको तर्क छ। जनश्रमदान र नगरपालिकाको 13 लाख बजेटले बस पार्कको काम थालिएको थियो। आर्थिक वर्ष 2074-75मा पाटन नगरपालिकाले बजेट विनियोजन गरेको थियो, तर विनियोजन गरेको बजेट अपुग भएको उपभोक्ता समितिले जनाएको छ। बैतडीबाट टिभी जर्नलिस्ट कृष्ण विष्टको रिपोर्ट।